रुखमा भोट दिँदा के पायो? मान्छे आगजानी गरेर मर्नु पर्यो, मान्छेले आत्मदाह गरेर मर्नु पर्यो। सूर्यलाई भोट गरेर के गर्नु? तात तातो गोली खानु पर्यो सूर्यलाई भोट दिँदाखेरि। अब
साँच्चै गर्दा हुने रहेछ यसमा चाहिँ जस्तो लागेर आएको हो। स्वतःस्फूर्त आइरहेको छौँ, कहिले जोड्यौँ जस्तो भइरहेको थियो भित्रैदेखि होइन। अनि हामी आएका छौँ छोड्नु छैन, के को लिनु, एउटा शनिबारको दिन पनि
भनेपछि तपाईँले अहिले पैसा लिनुभएको छैन? अनि तपाईँहरूले त फेरि पैसा, श्रमदाताहरूले पैसा लियो भनेर आरोप पनि लाउँछन् फेरि।
त्यो त बेकारको कुरा।
रुखमा भोट दिँदा के पायो? मान्छे आगजानी गरेर मर्नु पर्यो, मान्छेले आत्मदाह गरेर मर्नु पर्यो। सूर्यलाई भोट गरेर के गर्नु? तात तातो गोली खानु पर्यो सूर्यलाई भोट दिँदाखेरि। अब फुल होइन काँडै बाटो हिँडौला भन्ने चाहिँ यो रहेछ है प्रत्यक्ष।
सर हजुर नमस्ते।
हजुर हजुर सेवा हजुर नमस्कार।
अनि यो त कहाँ कलेजको ड्रेसमा हुनुहुन्छ त तपाईँ त?
हो तपाईँको म यो बिहान इभेन्ट र मिटिङबाट उठेर आएको तपाईँको म यहीँ यो टियुमै तपाईँको एफिलिएटेड छु, सेन्ट्रलमा छुइनँ तर एमबिएस छु, तर यहाँ टियुमै तपाईँको म एफिलिएसन चाहिँ म तपाईँको छु।
ए काठमाडौँ मेडिकल कलेजको तपाईँ स्टुडेन्ट हो?
म मोडल हजुर केएमसी
ए केएमसीको। अनि यहाँ श्रमदानमा हजुर के पहिलोचोटि कि यो भन्दा अगाडि आउनु?
होइन, धरानदेखि पनि गर्दै आएको छु तपाईँको। यहाँ पनि अब हुन त वास्तवमा अब हरेक कुरा जस्तै अब तपाईँको अर्को शनिबार चाहिँ म अब निकै नै उ हुन्छ व्यस्त हुन्छ तपाईँको हाम्रो अरू अध्ययनले गर्दाखेरि अरू कुराले गर्दाखेरि। हजुर हजुर अब असाइनमेन्ट हरेक कुरा प्रोजेक्ट।
एसएमएनहरू होला होइन?
अब आज चाहिँ तपाईँको लगभग हामी 11 बजीदेखि स्टार्ट हुँदैछ हाम्रो, तर अहिले तपाईँको अहिले चाहिँ अब आज त उयो छ नि त तपाईँको राष्ट्रभरि आज पनि बिदा भएको कारणले आज चाहिँ भएर समय मिलाएर आएको।
अनि आज तपाईँ यसरी ड्रेसमै आउनुभएको छ, किन ड्रेसमा आउनुभएको त नि?
जानु पऱ्यो तपाईँको बिहान उठेर अब घरको काम गर्नु पऱ्यो, आफ्नो आफ्नो सबै आफ्नो बेसिक काम गर्नु पऱ्यो, त्यसपछि आफ्नो फेरि के छ पर्सनल काम त्यो गर्नु पऱ्यो, त्यसपछि सिधै आउनु पऱ्यो तपाईँको। त्यसले गर्दाखेरि अब जानु फेरि यता आउनु फेरि उता ओहोरदोहोर तपाईँको फेरि यता जानु, त्यसले गर्दाखेरि
अहिले जुन यो श्रमदान, यो एरियामा श्रमदान भएको छ, यो त तपाईँहरूको किङ एरिया होला होइन?
हजुर।
कस्तो लागिरहेको छ? What do you feel?
ए मैले के भन्छ भने मैले भन्दैछु तपाईँको यहाँ टियुको प्राध्यापक के हेरेर बसिरहेछ क्या, टियुको तपाईँको अरू कर्मचारी के हेरेर बसिरहेछ यहाँ। अहिले क्रिकेट मैदानमा तपाईँको नि श्रम गर्न आउनुहोस् भन्यो भने क्रिकेट प्रेमीहरू 10,000 20,000 आउँछ होला, तर यही यसको पारी यहाँ हामी छौँ, यहाँ छैन। यो देशको भनेपछि घरमा बसेर पनि माया गर्छु भनेर त भएन नि त। राष्ट्रलाई म तपाईँहरू घरको 90% आउनु पऱ्यो, 90% आउनु पऱ्यो यहाँ तपाईँहरू। भोग्नुहोस्, हेर्नुहोस्, गर्नुहोस्, घरको मात्र काम गरेर चाहिँ म त्यस्तो हुन्छ जस्तो लाग्दैन। यहाँ अब तपाईँ हामी सबैको लागि बन्ने हो एउटा पब्लिक पार्क, त्यसको लागि चाहिँ म त्यही भन्न चाहन्छु तपाईँको।
यहाँ सबै स्टुडेन्टहरू, सबै यहाँको स्टाफहरू सबै सहभागी हुँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने तपाईँको धारणा?
एकदम एकदम तपाईँको हो नि, किन भन्दा तपाईँको अब जस्तै हामी यहाँ लगभग मलाई लाग्छ आङ्कलनमा म्याक्सिमम् अब कति 300 350 छौँ होला होइन, तर अब हरेक कलेजबाट आयो, हरेक युनिभर्सिटीबाट आयो, हरेक स्कुलबाट आयो, घरबाट आउनुभयो भने त तपाईँ हामी त 10-20 हजार त्यो आन्दोलनमा त्यो 23 गते जस्तो आयो भने त यहाँ त यो तपाईँको त मानिलिनु एक महिनाको काम कति 5 दिनमा पनि सम्भव छ, तर मान्छे आउनु पऱ्यो नि त, 10-20 हजार आउनु पऱ्यो यहाँ तपाईँको, तर छैन। यो चाहिँ अलिकति कहीँ कता चाहिँ उहाँहरूलाई किन अझै पनि निदाइराख्नु भएको छ जस्तो चाहिँ मलाई महसुस भइरहेको छ। तपाईँको उठ्नु चाहिँ पर्छ उहाँहरू।
त्यसको लागि त्यो यो अहिले श्रमदानमा मान्छेहरूलाई प्रमोट गर्नको निम्ति अथवा मान्छेहरूलाई चाहिँ यहाँ इन्गेज गर्नको निम्ति के गर्नु पर्ला जस्तो लाग्छ तपाईँले?
त्यो अब सर्वप्रथम त आफूले आफूलाई नै बुझ्ने हो कि म गर्छु, त्यो कसैले गर तिमी चाहिँ जानुपर्छ भन्ने हुँदैन, आफै भित्रबाट आउनुपर्छ र अरू एकअर्कालाई रिफर पनि गर्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ तपाईँको सम्भव हुन्छ। घरबाट सबैजना उठ्नुपर्छ। त्यो गफ हाँकेर चाहिँ बन्दैन। हेर्नुहोस्, गफ हाँकेर काङ्ग्रेसमा तपाईँको हामीले भोट दिँदाखेरि रुखमा भोट दिँदा के पायो? मान्छे आगजानी गरेर मर्नु पर्यो, मान्छेले आत्मदाह गरेर मर्नु पर्यो। सूर्यलाई भोट गरेर के गर्नु? तात तातो गोली खानु पर्यो सूर्यलाई भोट दिँदाखेरि। अब माटोलाई भोट दिँदा के हुँदो रहेछ? देश निर्माण फेरि पनि पुनर्निर्माण हुँदो रहेछ भन्ने कुरा यो सम्भव उहाँले अब देखाउनु हुँदैछ। हामी सबैले उहाँलाई साथ दिनुपर्छ जस्तो लाग्छ, हाम्रो देशको लागि चाहिँ साथ दिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुरको नाम पनि पाउन?
अनमोल राई हजुर,
अनमोल राई। कहाँबाट हुनुहुन्छ?
म तपाईँको पुर्खौली खोटाङ, अहिलेलाई तपाईँको यहाँ बानेश्वर।
बानेश्वर। हवस्, thank you.
हजुर काठमाडौँ।
साँच्चै गर्दा हुने रहेछ यसमा चाहिँ जस्तो लागेर आएको हो। स्वतःस्फूर्त आइरहेको छौँ, कहिले जोड्यौँ जस्तो भइरहेको थियो भित्रैदेखि होइन। अनि हामी आएका छौँ छोड्नु छैन, के को लिनु, एउटा शनिबारको दिन पनि
भनेपछि तपाईँले अहिले पैसा लिनुभएको छैन? अनि तपाईँहरूले त फेरि पैसा, श्रमदाताहरूले पैसा लियो भनेर आरोप पनि लाउँछन् फेरि।
त्यो त बेकारको कुरा। त्यो त्यहाँनिर केही नलागेपछि यो तरिकाले त हाम्रो त एउटा उठीबास नै लाग्ने भयो, एउटा पार्टीहरूको त तहस नहस नै हुने भयो यो तरिकाले जाने हो भने भन्ने सोचेर पनि अनेक लगाएका छन्, अनेक अनेक।
यहाँ चाहिँ सबैजना एकदम सहभागी भइरहनु भएको छ। टाढो टाढोदेखि पनि श्रमदाताहरू आएर यो किर्तिपुरको जुन किर्तिपुर युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी किर्तिपुरमा आज चाहिँ यसरी उहाँहरूले श्रम गरिरहनु भएको छ। हाम्रो यहाँ एकजना अङ्कल हुनुहुँदो रहेछ, म उहाँसँग कुराकानी गर्छु है त। नमस्ते अङ्कल,
हजुर नमस्कार।
श्रमदान गरिँदैछ?
हजुर खटिँदैछ खटिँदैछ, खट्नु मन लाग्यो, हप्तामा एक दिन आउन त भनेर।
हजुर, कहाँदेखि आउनुभएको?
म घर चाहिँ झापा हो, तर अहिले नैकापबाट।
नैकाप बजार।
हजुर, मेरो ऋषि प्रसाद पराजुली।
हजुरको शुभ नाम? ओके। यहाँ अब अहिले यहाँ श्रमदानमा तपाईँ सहभागी भइरहनु भएको रहेछ, श्रमदान गरिरहनु भएको रहेछ। हेर्दाखेरि त घरमा एकदम विश्राम गरेर बस्ने उमेर जस्तो लाग्यो, किन श्रमदानमा सहभागी हुनुभएको?
रिटायर भएको मान्छे, रिटायर हुने मान्छे, रिटायर भएको मान्छे, तर त्यसै बस्नुभन्दा एउटा शनिबार पनि देशको लागि केही गरौँ भन्ने मात्रै हो। देशको लागि केही गरौँ, गर्दाखेरि कसैको पकेटमा नजाओस्, योजना बनाएर चाहिँ प्लान बनाएर पकेटमा नहालुन् कसैले भनेर यो एउटा श्रम संस्कृति पार्टी भनौँ अहिले गठन भएको, त्यस अन्तर्गत चाहिँ यो एउटा श्रम अभियान मन परेर यसमा आउँ आउँ लागेको थियो, त्यही भएर।
ओके, तपाईँलाई चाहिँ यो अहिले जति पनि यो श्रमदान स्टार्ट गरेको त सुरु गरेको त 3.5 वर्ष लगभग भइसकेको छ।
ह
काठमाडौँमा चाहिँ अहिले लगभग 2-3 महिना मात्रै हुँदैछ काठमाडौँ पनि सुरु गरेको।
हुँदैछ।
केही व्यक्ति केही मानिसहरू जम्मा भएर मात्र गरिरहनु भएको छ। यो श्रमदान चाहिँ देशव्यापी रूपमा अहिले फैलिराखेको छ। तपाईँलाई चाहिँ कस्तो लागिराखेको छ नि त?
होइन, यो फैलिनुपर्छ, यो फैलिनुपर्छ। यो श्रमदानको विकल्प छैन देश बनाउने। अब धेरैले भाषणै मात्रै सुनियो, अब काम होइन, एक्सनमा जाने भनेको चाहिँ अहिले यही एउटा हर्कपत नै हो होइन, खट्ने हो, खटेर गर्ने। अनि यसमा हामीलाई ढुक्क छ, यहाँ के अरे भ्रष्टाचार हुँदैन होइन, पैसा खाने काम स्वेच्छाले गर्न पाइयो, गर्न पाइन्छ र गरेको कुरो कसैले अनावश्यक फाइदा लिँदैनन् पक्कै पनि भनेको छ।
सो इच्छाले गर्नु पर्यो।
यो पार्टीमा आउनेहरू स्वार्थ लिएर हो भने नआउनु भन्नेकै छ, त्यसो हो नआउनु बरु भनेको छ।
नआउनु बरु उतै बस्नु।
त्यसो भए ती कुराहरूले पनि चित्त बुझेर साँच्चै गर्दा हुने रहेछ यसमा चाहिँ जस्तो लागेर आएको हो।
गरी पनि राखेको छन्।
गरिरहेका छन्, अब जोडिँदैछन्, धेरै धेरै जोडिँदै गएर देखिरहेको छ होइन। यो क्रमशः जोडिन्छ र यो जोडिनु पनि पर्छ।
तर पनि अब तपाईँहरू जस्तो एउटा वृद्ध मान्छे होइन, उमेरले एकदम विश्राम गरेर घरमा बस्नुपर्ने मान्छेहरू पनि यसरी श्रमदानमा सहभागी भइरहँदाखेरि तपाईँहरू एउटा पवित्र मनले साँच्चै आफ्नो मनले देशको लागि केही गरौँ भनेर उपस्थित भएर गरिरहँदाखेरि फेरि तपाईँहरूलाई चाहिँ नाटक गरेको, यो स्टन्ट देखाएको, ढर्रा पारेको भनेर पुरा विरोध गरिरहन्छन् कि किन होला भन्नु त?
त्यो भन्ने भन्दै गर्छन्, भन्ने भन्दै गर्छन्, त्यो भन्नुको अर्थ छैन। देख्छन् उनीहरू खटेका छैनन्, खट्ने भएदेखि थाहा हुन्थ्यो स्टन्ट गरेको के।
यो त तपाईँहरूले नाटक गरेको।
हामी त स्वतः स्फूर्त आएका हौँ, के को नाटक यहाँ त। अब ऊ पैसा लिए उसले भन्ने कुराहरू पनि छ श्रमदाताले।
हो श्रमदाता तपाईँहरूले पैसा लियो भन्ने कुरा छ।
अब त्यही त, अब हामी यहाँ स्वतः स्फूर्त आइरहेको छौँ, कहिले जोड्यौँ जस्तो भइरहेको थियो भित्रैदेखि होइन। अनि हामी आएका छौँ, छैन के को लिनु, एउटा शनिबारको दिन भनेर
भनेपछि तपाईँले अहिले पैसा लिनुभएको छैन, अनि तपाईँहरूले त फेरि पैसा श्रमदाताहरूले पैसा लियो भनेर आरोप पनि लाउँछन् फेरि।
त्यो त बेकारको कुरा। त्यो त्यहाँनिर केही नलागेपछि यो तरिकाले त हाम्रो त एउटा उठीबास नै लाग्ने भयो, एउटा पार्टीहरूको त तहस नहस नै हुने भयो यो तरिकाले जाने हो भने भन्ने सोचेर पनि अनेक लगाएका छन्, अनेक अनेक खाना।
ए
र यस्तै छ, खट्नु मन लागेर आइएको हो
अब देशव्यापी रूपमा जति पनि तपाईँलाई हेरिरहनु भएको, विशेष गरेर श्रमदानलाई मन पराउनु हुने हाम्रो दाजुभाइ दिदीबहिनीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन। आउँ सबैजना श्रमदानमा जोडियौँ होइन, देश हो बस्ने होइन, आएर जोड्यौँ।
खालि विरोधै गरेर मात्र बस्ने होइन।
जोडिएपछि श्रम बिना हुँदैन केही पनि होइन, त्यही भन्न चाहन्छु।
ओके,
अन्तत हामीले मिसिनै पर्छ, देश बनाउनको लागि सबै जोडिनै पर्छ